सम्पूर्ण साथीहरूमा नमस्ते है। म भुवन सिं थापा र आज चाहिँ म एकदमै सुन्दर सुन्दर ठाउँमा छु। म यो खिच्दै चाहिँ माथि जाने क्रममा छु। मैले एउटा नयाँ काम सिर्जना गर्दैछु, त्यसको लागि चाहिँ एउटा नयाँ च्यानल खोलेको छु साथीहरू। नयाँ च्यानलमा चाहिँ विभिन्न एकदमै सुन्दर देखिने प्रकृतिको दृश्यहरू अनि प्रकृतिसँगै आएका आवाजहरू र त्यसमा अनि आफैले क्रिएट गरेको म्युजिक प्रयोग गरेर एकदमै हेर्नलाई र सुन्नलाई एकदम आनन्द लाग्ने किसिमको भिडियो बनाउँदै छु। त्यसको लागि मैले एउटा नयाँ च्यानल क्रिएट गरिसकेको छु साथी हो। नयाँ च्यानलमा चाहिँ तपाईँहरूले रमाइलो किसिमको फन्नी किसिमको भिडियोहरू भन्दा पनि चाहिँ हेरेर अथवा आँखा बन्द गरेर घन्टौँसम्म सुनेर आनन्द लिने किसिमको आवाज धुन प्रयोग गरेर त्यसमा अनि विभिन्न किसिमका एकदम आनन्द लाग्ने खालको दृश्यहरू कैद गरेर म बनाउँदैछु। मेरो अर्को च्यानलमा राख्नेछु त्यो चाहिँ, त्यो भ्लग चाहिँ यसमै राख्नेछु। मेरो खिच्ने क्रम चाहिँ सुरु हुन्छ अब, म स्पटमा आइसकेको छु। म चाहिँ यो राख्नलाई पारि जाने हो। त्यहाँ क्यामेरा राखेर फिट गरेर दामी सिन देख्ने गरेर खिचेर आएको छु। त्यहाँ केही 20-25 मिनटै खिच्छु। मैले क्यामेरा ऊ त्यो कुनामा सेट गरेर आएँ साथीहरू। यो सिन लिनका लागि यहाँ ठ्याक्कै यो कुलो छ। यो कुलो बनाउनको लागि यो ढलान गरेर बनाएको छ। यहाँ मलाई ठ्याक्क यस्तै प्लेन हुने बाटो भयो भने चाहिँ एकदमै भिडियो चाहिँ एकदम राम्रो स्मुथ निस्किन्छ। त्यस कारणले यहाँ चाहिँ यो त गरम गएको रहेछ हौ। मजाले हिँडेर खिच्न सकिन्छ अब यहाँ चढ्दा चाहिँ।
मिनटभन्दा बढी खिच्दैन, म त बिर्सेको यार। साथीहरू, म यो ठाउँ चाहिँ अब छोडेर थोरै एक स्टेप माथि जाँदैछु। त्यहाँ चाहिँ यहाँभन्दा पनि अझै खतरा सिन छ, खतरा दामी ठाउँ छ। जाने बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। ठुलो ढुङ्गा चढेर जानुपर्छ। 5 मिनट जति माथि पखेरो चढेपछि ठुलो पोखरी, ठुलो झरना छ। र यो चाहिँ देख्नु भएको छ, यो चाहिँ भोभङ्गे हो, भोभङ्गे। यहाँ एकदमै हामी पौडी खेल्थ्यौँ बच्चामा र यो साल पनि खेलिसकेँ मैले। जम्प गर्ने ठाउँहरू चाहिँ खतरा खतरा छ। अब अलिक पखेर बाटो आयो, यो बाटो चाहिँ अलिक रिक्स छ साथी हो। अब यो बाटो अलिक विचार पुर्याएर जानुपर्छ, नभए लडेर तल रामा पुग्छ। रामा पुगेर मन चाहिँ मरिँदैन होइन, पौडी खेल्न त सकिहाल्छु मैले। क्यामेरा स्यामेरा चाहिँ बाचुङ बुचुङ बिग्रिन्छ। ल्याएर ल्याएर माथि चाहिँ पुल छ, फेरि यो चढेर जाने हो। यो बाटो आएको म। आया एक्लै त सक्दैन क्या हो। सक्यो सक्यो, ओ भिरको बाटो सक्यो। अब तपाईहरूलाई देखाउँछु यहाँ उक्लिसकेपछि के देखिन्छ भनेर। झरना हेर्नु साथी हो, झरना। पहिला म आएको बाटो देखाउँछु। यो बाटो आएको म, यो बाटो आएको म। पारी झरना हेरौँ है साथी हो, यस्तो ठाउँमा आइपुग्यो म। अलि रिक्सी हुँदो रहेछ है, भुइँमा चाहिँ मसिनो लहरा छ। यस्तो बाटो जानु छ साथी हो, भिरको बाटो। म ऊ त्यहाँ जाँदैछु खिच्नलाई चाहिँ, तर बाटो चाहिँ पुरा सिरिङ सिरिङ खालको छ। यहाँ चाहिँ टिपिन्छ भनेर यो काठलाई चाहिँ हातले काटेर भर्याङको जस्तो स्टेप बनाएको छ। म तल आइपुगिसकेको छु साथी हो। अब तल्लो एङ्गलबाट चाहिँ झरना कस्तो देखिन्छ भनेदेखि आइपुग्यो झरनामा। वान सर्ट दिइहालौँ न। साथीहरू, यहाँ अर्को क्यामेराले खिचिसकेको छ झरना, पछाडिको झरना। अब यो क्यामेराले नै खिच्छु है एकछिन। साथीहरू, यहाँको सिन लिएर चाहिँ सकिसकेको छ। अब म फेरि अघिकै बाटो, उकालो बाटो चढेर जाने हो। सकियो। साथीहरू, म चाहिँ अहिले अर्को लोकेसनमा आइसकेको छु। यहाँ पनि झरनै छ र यो चाहिँ अलिकति गोलो टाइपको छ, खाल्टो, एकदम डर लाग्ने किसिमकै छ। वरिपरि एकदमै पानीहरू माथिबाट पहरा कन्दराबाट चाहिँ रसाएर आइरहेको छ। बिचबिचमा ठुल्ठुलो गुफा जस्तो पनि छ, म तपाईँहरूलाई देखाउँछु। अहिलेको लोकेसन चाहिँ यस्तो छ साथी हो, हेर्नुहोस्। यो त पुरा कर्कलै कर्कलो छ, कर्कलो माथिबाट चाहिँ रसाएर पानी। यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँछु यस्तो छ। साथीहरू, यहाँ गुफा जस्तो छ, गुफा धेरै गहिरो छैन। अर्को गुफा छ यहीँ। यहाँ मुनि जुन कालो देख्नु भएको छ, यो भित्र निकै गहिरोसम्म छ। एक दिन चाहिँ लाइट साइट लिएर आउनुपर्छ। ब्याट्री सकियो साथी हो, म ब्याट्री हाल्छु नयाँ। साथीहरू, यहाँ चाहिँ सकियो, एक घन्टा जति खिचिसकियो। अब म अर्को ठाउँमा जाँदैछु। आज पुरै दिनभरि खिच्ने गरेर आएको थिएँ।
यहाँ चाहिँ अलिक डर डर लाग्ने खालको रहेछ। 3:45 भइसकेछ। अब लास्ट एउटा लामो परेवा भन्ने छ, त्यहाँ जाँदैछु। ओइ, बाटो चाहिँ त्यस्तै छ हौ, कुलोको बाटो हो। कुलै कुलो गयो भने पुगिन्छ कि जस्तो लागिरहेको थियो। थोरै लाग्यो यार। अच्छा, आइपुगेको छ, आइपुगेको छ परेवा रह। यही हो। पछि भित्र जान सकिन्न, यहाँबाट जे देखिन्छ त्यही खिच्ने मात्रै हो। भित्र चाहिँ यस्तो छ। साथीहरू, 5 बज्न लागिसकेको अवस्था, साँझ परिसकेको छ। आजको लागि चाहिँ खिच्ने काम सकियो।